LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइक नेपालको मजाको कुराकानी लिएर म कमल फुयाल उपस्थित भएको छु। आज मैले लामो समयदेखि चलचित्र क्षेत्रमा भिलेनको रोलमा अभिनय गर्दै आउनुभएका राजकुमार थापालाई स्टुडियोमा निम्ताएको छु। के वास्तविक उहाँको लाइफ पनि त्यही हो त? यही विषयमा उहाँसँगको कुराकानीलाई यहाँहरूमा जोड्ने जमर्को गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई लाइक नेपाल.कममा।
नमस्ते, मेरो पनि लाइक नेपाल.कमलाई।
राजकुमार भनेपछि फिल्म लाइनमा डनै भन्नुपर्छ।
त्यसरी पनि नभनौँ, क्यारेक्टर चाहिँ डनकै गरे हुन्छु। त्यस्तै त्यस्तै।
हेर्दाखेरि डर लाग्दो भएर आउनु भएको छ, मलाई नै डर लागिरहेको छ सँगै बस्नलाई।
सबै त्यसै भन्छन्, अब लुक्स त्यस्तो भएर होला, मान्छे त्यस्तो छुइनँ।
हुनुहुन्न, कोमल मनको हुनुहुन्छ।
एकदमै फरक, जुन फिल्म लाइनमा जुन देखिन्छु त्योभन्दा ठ्याक्कै उल्टो छु म।
दाइले यता हेर्नु, म त यता सरिहाल्नेछु कि डरले। यो दारी चाहिँ किन पाल्नु भएको?
दारी यस्तो छ तपाईँको, यो फिल्म दुईवटा सुट भइरहेछ, कन्टिन्युटीमा फसिरहेछ, त्यो भएर काट्नु मिलेन।
हजुर।
अस्ति भर्खर मेरो चाहिँ एउटा स्याड घरमा मेरो हजुरबा बित्नु भएको आज 22-23 दिन मात्रै भयो।
हजुर।
घर फ्यामिली सबैले अब हाम्रो कपाल त काट्नुपर्ने हुन्छ नि त, मेरो चाहिँ अब काटेन मैले, सुटिङ थियो, त्यो कारणले गर्दाखेरि अब पाइएन।
जस्तो नेपाली चलचित्र क्षेत्रमा यहाँले धेरैवटा चलचित्रमा आफ्नो काम गरिसक्नु भएको छ, भिलेनको रोल खेल्नु भएको छ जहाँ पनि।
हजुर। हजुर।
तर पहिले त तपाईँ ह्यान्डसम हुनुहुन्थ्यो, पछि एउटा भिलेन जस्तो देखिनु भयो र भिलेनकै रोल पनि खेल्नुभयो। किन खेल्नुभयो भिलेनको रोल चाहिँ?
खोइ के हो, मलाई चाहिँ पहिलादेखि नेगेटिभ रोल नै मनपर्ने। फिल्म हेर्न जान्थेँ पहिला पहिला, जाँदाखेरि पनि पहिला चाहिँ भिलेन को छ भन्ने लाग्थ्यो क्या म आफूलाई, भिलेन आएपछि खुसी लाग्ने मलाई, त्यस्तो हुन्थ्यो। अनि सुरुमा फर्स्ट फिल्म खेल्दाखेरि पनि मैले प्रदीप श्रेष्ठ दाईको दुई पलबाट मैले सुरु गरेँ हो। त्यसमा चाहिँ प्रदीप दाईले मलाई हेरेर त्यति निकै राम्रो थियो त्यतिखेर म भिलेन नखेल भाइ, तिमी हिरो खेल भन्नुभएको थियो मलाई। होइन दाइ म भिलेनै खेल्ने, पक्का खेल्ने भन्नु, म दाइ म भिलेनै मनपर्छ, म भिलेनै खेल्छु भनेर अनि त्यसरी सुरु भयो।
सबभन्दा पहिले सुरुमा कुन फिल्मबाट डेब्यू गर्नुभयो यहाँले?
हजुर। मैले दुई पल प्रदीप दाई हुनुहुन्थ्यो डाइरेक्सन, राजु विक्रम थापा क्यामेराम्यान उहाँ हुनुहुन्थ्यो, त्यो फिल्मबाट सुरु गरेको मैले।
जस्तो राजकुमार थापा, यो नेपाली फिल्म इन्डस्ट्रीमा थापा थापा धेरै भइसके, किन यो थापाको जमातै जमाउन खोज्या हो कि?
हजुर। होइन, मलाई ठुलो थापा दाइले माया गर्नुहुन्छ, सुनिल दाइले।
हजुर हजुर।
कतिपय फिल्महरूमा छोरा भाइको रोल त्यस्तो केही क्यारेक्टर निस्क्यो भने पनि मेरो भाइ बनाउनु राजकुमारै सुहाउँछ, अरू सुहाउँदैन पनि भन्नुहुन्छ दाइले। थापाको त्यस्तो होइन, अब थापा थापा मिल्न गएको हो।
जो सुनिल दाइले संरक्षण चाहिँ गर्नुभयो।
संरक्षण गर्ने भन्दा पनि दाइले नै अब मेरो काम मन परेर होला, अनि दाइले चाहिँ कहीँ त्यस्तो छ भनेदेखि दाइले नै सपोर्ट गर्नुहुन्छ मलाई। थापा थापाको कारणले होइन, कामले र लुक्सले होला सायद।
हजुर हजुर।
हजुर
अहिलेसम्म कतिजना हिरोलाई बजाउनु भयो यहाँले?
हजुर। बजाउनु त सबैलाई बजाइयो, लास्टमा आफूलाई बजाउँछन्, पर्दा पछाडि छैन त्यस्तो।
पर्दा पछाडि चाहिँ, पर्दा अगाडि त धेरैलाई बजाउनु भयो,
त्यस्तो छैन।
मजा हुन्छ नि।
काममा त तपाईँको सुटिङको पिरियडमा तपाईँको म चाहिँ मजा लिन्छु। यस्तो होला, खास पेसा मनपर्ने भएर पनि होला, त्यहाँ सुटिङमा जान साथै त्यो अर्कै अर्कै माहौल अर्कै लाग्छ, रमाइलो लाग्छ। काम गरुन्जेल अब कसरी के गर्ने सोध्छु म, बारम्बार सोध्छु डाइरेक्टर साहबहरूलाई सबैलाई, हाम्रो फाइट डाइरेक्टर दाइहरूलाई सबैलाई, के गरौँ कसो गरौँ भनेर रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ।
जस्तो काठमाडौँको स्थानीय पनि पर्नुभयो, फिल्ममा भिलेनको रोलमा पनि अभिनय गर्नुहुन्छ, हेर्दा पनि भिलेनै जस्तो देखिनुहुन्छ।
हजुर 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 हजुर।
भनेपछि तपाईँ वास्तविक लाइफमा चाहिँ भिलेन कतिको बन्नुभयो? कसैको लाइफमा भिलेन बनेर आउनुभयो कि भएन?
त्यस्तो छैन, मैले भने नि ठ्याक्कै म चाहिँ ठ्याक्कै उल्टो छु क्या, जुन भिलेन क्यारेक्टर गर्छु एकदम नरम, साथीभाइहरू बस्दाखेरि मसँग बस्दाखेरि बढी हाँसिरहेको हुन्छन् क्या, अनि साथीहरूले चाहिँ कमेडी खेल्नुपर्ने भिलेन खेल्दैछ यसले पनि भन्छन्। लुक्सले पनि हो, लुक्सले हो। भिलेन त्यस्तो काम केही गरेको छैन।
भनेपछि यहाँलाई कमेडी गर्न पनि आउँछ।
कमेडी गर्न त आउँदैन, तर कस्तो प्रसङ्गवश निस्किन्छ नि त्यस्तो कुराहरू रमाइलो गर्ने कि त्यो टाइपको हुन्छ।
अहिले हामी जुन लाइक नेपालको यो मजाको कुराकानीमा छौँ, हामी बिचमै एउटा कमेडी बनिराखेको छ होला सायद। दाइले एउटा केही कमेडी सोच्नु भएको छ?
त्यस्तो ठ्याक्कै चाहिँ आएन है।
दाइले त यो विषयमा नसोचे पनि कमेडी गर्नुभएको कुरा।
कमेडी त सुरुमै भइहाल्यो नि। हजुर तर्सिनु भयो भन्नुभयो, त्यही नै कमेडी।
त्यो त म तर्सेँ, दाइ तर्सिनु भएन नि। जस्तो फिल्ममा जस्तो भिलेनको रोल गर्दै गर्दा राजेश हमालको चाहिँ हे भन्ने एउटा थेगो छ, दाइको चाहिँ थेगो के?
हजुर हजुर। थेगो भन्ने त्यस्तो छैन, थेगो भन्ने छैन। प्रायःले चाहिँ मेरो लुक्स र मेरो आँखालाई बढी चाहिँ आँखा खतरा छ भन्छन्, तपाईँको आँखा दिन मिल्दैन पनि भन्छन् होइन। त्यस्तो थेगो भन्ने जस्तो छैन।
दिन मिल्ने भए, जुन आँखा माग्दै भन्नुभयो नि, दिन मिल्ने भए दिनुहुन्थ्यो?
दिन मिल्ने भए किन नदिनु र, मिल्ने भए त दिन दिइहालिन्थ्यो नि।
दर्शकवृन्द, हामी लाइक नेपालको मजाको कुराकानीमा छौँ। आज हामीले धेरै चलचित्रमा भिलेनको रोलमा अभिनय गर्नुभएका राजकुमार थापा जो हामीले तपाईँहरूको अगाडि ल्याएका छौँ, उहाँसँगको कुराकानी जोडिराखेका छौँ। दाइ, जुन आज जुन लाइक नेपाल हेरिरहनु भएको छ, उहाँहरूको लागि यहाँले चलचित्रमा अभिनय गर्दै गर्दाखेरिको कुनै डायलग हुन्छ नि, त्यो डायलग बोलिदिनुहोस् न एकचोटि।
हजुर। डाइलग अब फिल्मको डाइलग म मेरी कुसुमकै बनाउँ कि के हो?
हजुर, भिलेनको डायलग। हुन्छ।
मेरो अब रिलिज हुँदैछ फिल्म जेठ 26बाट।
दाइले अभिनय गरेको पछिल्लो चलचित्र मेरी कुसुम।
मेरी कुसुम। हजुर।
मेरी कुसुम भर्खरै रिलिजको तयारीमा छ। पछिल्लो समय मेरी कुसुम रिलिजको तयारीमा छ र मेरी कुसुममा राजकुमार थापा भिलेनको रोलमा पनि हुनुहुन्छ। उहाँले त्यही मेरी कुसुममा भएको एउटा रोल र त्यहाँको एउटा अभिनयलाई चाहिँ यहाँहरूमाझ देखाइदिँदै हुनुहुन्छ।
रघु खिरसिङ नाम त सुनेकै थिइस्, अब यो अनुहार पनि याद गर, किनकि तैँले आजबाट यो अनुहार कहिले देख्न पाउने छैनस्, याद गर। यस्तै यस्तै।
रमाइलो रमाइलो डायलग। दाइले कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको चाहिँ?
म लागेको भयो होला त्यही 13-14 वर्ष।
14 वर्ष भयो।
हजुर हजुर।
14 वर्षको अनुभवमा अहिले जुन कतिवटा मुभीहरूमा चाहिँ
मैले त्यही 48-50वटा फिल्ममा काम गरेँ। हजुर।
हजुर, कुन कुनमा गर्नुभयो, केही नामहरू त्यही दिन सक्नुहुन्छ?
मैले सुरुदेखि दुई पल, दो बाटो, डर, दीपशिखा, माझी मामा, आफ्नो मान्छे आफ्नै हुन्छ, हाम्रो माया जुनी जुनी दाई, संसार आफ्नै, पछिल्लो आएर तपाईँको शकुन्तला, किस्मत दुई, जय परशुराम, यस्तै यस्तै छन्।
भनेपछि राम्रो राम्रो फिल्महरूमा पनि अवसर पाइसक्नु भएको छ।
ठ्याक्कै याद। मैले सानो ठुलो सबैमा काम गरेँ, मैले सबैसँग काम गर्ने मौका पाएँ। हाम्रो क्षेत्रको ठुला साना सबैसँग काम गरेँ।
सबैभन्दा सजिलो चाहिँ कोसँग काम गर्दा यहाँहरूलाई सहज भयो?
सजिलोको लागि चाहिँ तपाईँको अलिकति पुरानोहरूसँग काम गर्दा सजिलो हुन्छ। नयाँसँग चाहिँ कतिपय ठाउँमा कस्तो भएको छ भने तपाईँको सुटिङको पिरियडमा जसरी नयाँहरूसँग काम गर्दाखेरि टेक बढी खाइने कुराहरू हुन्छ नि त। अनि म चाहिँ के भन्छु भने रियल नै हान्नुहोस्, फाइटको सिनमा हान्नुहोस्, केही फरक पर्दैन, हान्नुहोस् हुन्छ, मलाई केही फरक पर्दैन, माइन्ड नगर्नुहोस् भनेर रियल कुटाइ नै खाएर नै काम गरिरहेको हुन्छु कि। अब 40-50 टेक 60 टेक खाइसकेको हुन्छ, कति गरिरहने त, बरु कुटाइ खाउँ भनेर कुटाइ खाइदिने, फेरि दुखै दुखोस् सिद्धियोस्।
बरु दुखे पनि दुखोस् होइन, एकै टेकमा सिद्धियोस्।
त्यो एक टेक भन्दा नि अब लङ टाइम चाहिँ गाह्रो हुन्छ नि त, त्यस्तो पर्छ।
झन् एक टेकमा सिद्धिनु भन्दा पनि रियल कुटाइ खाएको सिन त धेरै राम्रो हुने भयो नि त, आर्टिफिसियल भन्दा पनि।
त्यो चाहिँ राम्रो, त्यो राम्रो हुने भयो, दुखाइ चाहिँ नराम्रो हुने भयो यतापट्टि, त्यस्तो हुन्छ। तपाईँको पुरानोहरूसँग काम गर्दा सजिलो हुन्छ। जसरी अब राजेश दाई भयो, निखिल दाई भयो, हाम्रो दिलीप दाई भयो, उनीहरू दाईहरूसँग काम गर्दाखेरि तपाईँको एकदम रमाइलो त सबैसँग रमाइलो नै हुन्छ, तर काममा सजिलो।
अनुभवको आधारमा सजिलो भयो।
हजुर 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 हजुर।
जस्तो दाइ यो जुन यो जुन फिल्ममा हिरोको कुरा आउँछन्, हिरो चाहिँ हिरोनीको हिरो भन्ने आउँछन्, भिलेनले चाहिँ हिरोनीको हिरोको त्यो भण्डाफोर गर्ने कुरा हुन्छन्।
हजुर हजुर।
अब जुन प्रेममा पर्ने कुरा आए त्यहाँनिर, प्रेममा पर्दै गर्दा वास्तविक लाइफमा चाहिँ प्रेममा पर्नुभयो कि भएन?
प्रेममा किन नपर्नु, मैले लभ म्यारेजै गरेँ हो।
जस्तो यहाँको लभ म्यारेजको एउटा अनुभव, जस्तो पहिलो प्रस्ताव, जस्तो अहिले जुन भाउजू हेरिरहनु भएको होला होइन, हामी गफ गरेको भाउजूले हेरिरहनु भएको छ, भाउजूलाई सुनाइदिनु पनि पर्यो, आम त जुन लाइक नेपाल हेरेर बस्ने दर्शकहरूलाई पनि सुनाइदिनु पर्यो कि प्रस्ताव भाउजूले राख्नुभयो यहाँको यहाँलाई राम्रो देखेर या चाहिँ भाउजूलाई राम्रो देखेर यहाँले प्रस्ताव राख्नुभयो?
यस्तो भयो, हाम्रो चाहिँ देखादेख चाहिँ भइरहेको। मेरो बिहा चाहिँ मेरो घर छेउ नजिकै गरे हो, मैले मेरो आफ्नो त्यहीँ घर छेउ नजिक नै हो।
हजुर।
अनि कुरा मैले प्रस्ताव चाहिँ मैले नै राखेपछि अनि पछिबाट घरमा नसोधी कुरा भएन। अनि मेरो चाहिँ बिहाको प्रसङ्ग अचम्म छ, फिल्म जस्तै छ। अब
फिल्मकै कलाकार भनेपछि प्रसङ्ग पनि फिल्मसँगै जोडिएर आयो।
जोडिएर आयो भन्दा पनि त्यस्तो पर्यो। अनि म आफै गएर मागेर बिहा गरेको हो मैले, फ्यामिलीमा उतापट्टि मेरो गार्जेनहरू गएको होइन, म आफै गएर चाहिँ मलाई हजुरको छोरी मनपर्छ मलाई दिनुहोस् भनेर मागेर बिहा गरेको मैले।
हजुर हजुर। जस्तो नेपाली संस्कारमा कसैलाई बिहे गर्दै गर्दाखेरि आफ्नो गार्जेनसँग जानुपर्ने जाने गरेको अवस्था छ, यहाँ चाहिँ आफै जानुभयो, त्यतिखेर आफूलाई कस्तो अप्ठ्यारो फिल भयो कि त्यतिखेर कस्तो अनुभव गर्नुभएको थियो?
हजुर। मैले गार्जेन यस्तो हो, अब मेरो चाहिँ अब आफूलाई मनपर्ने चोखो माया थियो, मलाई डर त्यस्तो केही पनि भएन। म सिधै गएर एकछिन हजुरसँग सानो कुरा थियो भनेर बोलाएर हजुर
बुवासँग कुरा गर्नुभयो या मम्मीसँग? हजुर हजुर।
बुवासँग गएर कुरा गरेर हजुरको छोरी मलाई मनपर्छ मलाई दिनुहोस् भनेर म आफैले खुद भनेको। त्यसो भने बुवाले चाहिँ मेरो फ्यामिली सबै थाहा भएको, उहाँको पनि सबै थाहा भएको, म घरमा सल्लाह गरेर खबर गर्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि अनि भयो, बिहा भयो, त्यही हो।
सुरुमा जाँदा डर त लागेको थिएन नि?
डराउनु त अब यो लभमा परेपछि के डराउने भन्ने जस्तो कुरा नै भयो। अब डर रहेन, किन डराउनु र, नराम्रो काम गर्न गएको होइन, बिहा नै गर्छु भन्दाखेरि त त्यस्तो लागेन, डराएन।
भनेपछि जुन यहाँको
साथीभाइले यो कुरा भन्दाखेरि चाहिँ तेरो फिल्मको डायलग हो यो भनेर भन्छन्। मैले आफै गएर मागेर बिहा गरेको भन्दाखेरि चाहिँ
फिल्मको स्टोरीसँग जुध्यो।
तेरो स्टोरी हो यो भनेर, तेरो फिल्मको स्टोरी होला होइन भन्छन्, अनि मेरो रियल हो।
भाउजूलाई चाहिँ पहिलोचोटि कहाँ भेट्नु भएको थियो?
मैले चाहिँ यो कलेज पढ्दै गर्दाखेरि देखियो बाटोमा, देखिराखेकै हो।
पहिलो डेटिङ कहाँ जानुभएको थियो?
डेटिङ गइएन, डेटिङ
डेटिङ जानुभयो कि भएन? जानु भएन। देख्नुभयो, मन पर्यो, त्यो एकैचोटि बुवासँग कुरा गर्न जानुभयो। भाउजूलाई सोध्नु भएन एकचोटि?
कुरा भएको थियो, कुरा भएर नै म गएँ, घरमा नभनिकन हुँदैन भन्ने कुरा भयो र म गएँ, म गएर कुरा गरेँ त्यस्तो।
त्यतिखेर जुन बिहे गर्दै गर्दा यहाँ चलचित्र क्षेत्रमा आइसक्नु भएको थियो कि थिएन?
आइसकेको त्यसले अलिक अप्ठ्यारो पाऱ्यो, त्यसले त्यहाँनिर फ्यामिलीमा चाहिँ यो गुन्डै हो कि, लुक्स नै यस्तै छ, कपाल पनि पालिरहेछ, लुक्स त्यस्तै, फिल्ममा त्यस्तै नचाहिने नचाहिने काम गर्छ भन्ने अब बुझ्नेलाई त बुझिहालेँ, दायाँ बायाँ अलिअलि फ्यामिलीहरूमा चाहिँ।
भन्छ नि त्यो नेपाली उखान छ, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड भने जस्तै।
हजुर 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 हजुर।
हजुर। सुरुमा चाहिँ गुन्डा नै हो कि भिलेन नै हो कि?
भिलेनै भन्दा पनि लुक्स त्यस्तै छ, फिल्ममा त्यस्तै काम गर्छ भन्ने पारा अलिकति नबुझ्नेहरूलाई त्यस्तो भएको थियो।
जस्तो दाइ चलचित्र क्षेत्रमा लाग्नुभयो, पहिलो इन्कम, पहिलो जुन फिल्ममा काम गर्नुभयो त्यहाँबाट पैसा आयो, त्यो पैसा चाहिँ केमा खर्च गर्नुभयो?
त्यो पैसा लगेर मैले मम्मीलाई लगेर दिएँ,
आफूले केही खर्च गर्नु भएन।
गरिनँ, मैले मम्मीलाई लगेर दिएँ पैसा।
त्यसपछिको जुन आफ्ना इच्छा चाहनाहरू हुन्थे त्यतिखेर घर परिवारले नै सपोर्ट गरिराखेको थियो, त्यसको अर्थ मम्मीलाई दिनुको अर्थ?
मेरो यस्तो छ, मलाई सबै घर परिवारबाट सबै पहिलादेखि सपोर्ट भएर नै म यहाँसम्म अहिले आएको छु। होइन भने काठमाडौँ उपत्यका म यहीँको स्थानीयवासी, जसरी हामी सुटिङमा, जसरी हाम्रो घरमा जे जति मोज मस्ती भए पनि सुटिङमा त्यो हुँदैन। सुटिङमा तपाईँको साधारण साधारणहरू नै हुन्छ नि, त्यो सबै चाहिँ सहन गाह्रो छ यहाँको मान्छेहरूलाई जस्तो लाग्छ मलाई। त्यो सब म सहेर बसेँ, यत्रो वर्ष बसेर यहाँसम्म आइपुगेको छु। त्यसो मलाई त्यस्तो केही छैन।
जस्तो सुटिङमा मोज मस्तीको कुरा यहाँले गर्नुभयो, बाहिर हल्ला पनि त्यस्तै आएका छन्। वास्तवमा के सुटिङमा मोज मस्ती नै हुन्छ? जस्तो आर्टिस्ट आर्टिस्ट बिचको मोज मस्ती हुन्छ भन्ने पनि बाहिर व्यापक हल्ला आएको छ, यो वास्तविक कुरो के हो?
त्यो यस्तो त्यो वास्तविक कुरा त्यो त्यस्तो चाहिँ हुँदैन। अब मोज मस्ती भनेको तपाईँको हरेक पेसामा हरेक क्षेत्रमा हुन्छ। तपाईँको यहीँ अफिस छ, तपाईँको यहीँ लेडिज जेन्ट्स स्टाफहरू हुनुहुन्छ, कतिको सम्बन्ध होला। अब एयर होस्टेस पाइलटको त्यतिकै सुनिन्छ, डक्टर नर्सको सुनिन्छ, हरेक पेसामा हुन्छ। अब त्यो त्यस्तो हुनसक्छ। तर तपाईँको मिडियाको चाहिँ अब देखिने भयो नि त, देख्दाखेरि मान्छेलाई पढ्न नि अलि चाहर चल्छ नि, त्यो भएर बढी हल्ला हो, त्यस्तो हुँदैन।
जस्तो एकचोटि जुन मेरी कुसुमको सुटिङकै बेला पनि अलिकति विवाद आएको थियो, यो जुन हेलिकप्टर केस आएको थियो, यसमा के दाइलाई केही इन्फर्म छ त्यो?
विवादको केस, हेलिकप्टरको केसमा खोइ मलाई थाहा भएन। त्यो हेलिकप्टरको सिनमा त म आफै खुद थिएँ, खोइ मलाई त्यो चाहिँ थाहा भएन।
लामो समयदेखि यो क्षेत्रमा लाग्दै गर्दाखेरि यदि यो क्षेत्रमा यहाँ लाग्नु भएको थिएन भने अहिले के गर्नुहुन्थ्यो?
म चाहिँ पुलिस आर्मीतिर जोइन हुन्थ्यो होला,
त्यतातिर मन पर्थ्यो।
मन पर्थ्यो भन्दा नि अब फ्यामिलीको बुवाको त्यो इन्ट्रेस्ट पनि थियो। अनि म कला क्षेत्रमा लागेपछि फेरि बुवालाई मन नपर्ने पेसा पनि होइन। फेरि म फिल्म लाइनमा लाग्नुको कारण फेरि बेग्लै छ। मेरो बुबा मम्मी र मेरो दाई, मेरो बहिनी छ एकजना, एकदम फिल्म हेर्ने क्या, एकदमै फिल्म हेर्ने। अनि मेरो सोच चाहिँ ल अब अरू अरूको फिल्म हेर्नुहुन्छ, अब मेरो फिल्म देखाउँछु भनेर म यतातिर लागेँ क्या म त्यसरी। अनि यही जुन म पेसा छाएँ, जुन लागिरहेको छु, त्यसमा खुसी हुनुहुन्छ बुवा।
अहिले जुन यो चलचित्र क्षेत्रमा राजकुमार थापा भनेर एउटा ब्रान्ड बनेको छ, जसरी चिनिनु भएको छ, अहिले इन्कम चाहिँ कति गर्नुहुन्छ यो क्षेत्रमा?
इन्कम पहिला त्यति राम्रो थिएन, अहिले राम्रो छ। अहिले राम्रो छ। अहिले आफूले अब बिस्तारै समय, सबैको बिस्तारै समय आउने त हो नि। डिमान्ड गर्ने कुराहरूदेखि लिएर अब सबै ठाउँमा डिमान्ड गरेर पनि हुँदैन। तपाईँको सहज कसरी के हुन्छ त्यो जस्तो अहिले पारिश्रमिक राम्रो छ, पहिलाभन्दा राम्रो छ।
जस्तो एउटा मुभीमा तपाईँले अभिनय गर्दाखेरि कति लिनुहुन्छ, तपाईँको रेट कति?
रेट भनेर त्यसरी छैन, त्यो अब के लोग्ने मान्छेको के तलब नसोध्नु भन्छन् क्यारे होइन, त्यस्तै कुरा हो।
तलब।
राम्रो छ, राम्रो छ। रेट यति भनेर चाहिँ अब नभनिहाल्नु होला।
जस्तो तपाईँले अभिनय गरेको पछिल्लो चलचित्र मेरी कुसुम हलमा प्रदर्शनको तयारीमा छ, जुन यो चलचित्र कस्तो खालको चलचित्र हो समग्रमा भन्नुपर्दाखेरि?
हजुर हजुर। तपाईँको यो मेरी कुसुम चलचित्र तपाईँको एक्सन लभ स्टोरीमा बेस छ यो स्टोरी फिल्म तपाईँको। अनि फिल्म चाहिँ तपाईँको साउथ मुभी जसरी अहिले हेर्छ नि मान्छेहरूले, साउथको टाइपको मुभी बनेको छ। यसमा एक्सन तपाईँको भयङ्कर एक्सन, लभ स्टोरी, रोना धोना सबै कुराहरू छ, सबै कुराहरू छ।
हजुर हजुर।
मोहन बोगटी जो हाम्रो यसमा हिरो हुनुहुन्छ, उहाँको पनि निकै राम्रो काम गर्नुभएको छ। उहाँले ह्यान्डसम हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ।
अब हामी कुरा गर्दा गर्दा जुन दर्शकहरूलाई पनि दिक्क लाग्यो होला, फेरि एउटा कुनै चलचित्रमा तपाईँले गरेको डायलगलाई फेरि हाम्रो दर्शकहरूको लागि देखाइदिनुहोस् न।
हजुर। पुरानो एउटा फिल्मको थियो त्यो, त्यतिखेर हिट पनि भएको थियो। फुल सम्झे फुल हुन्छ, काँडा सम्झे काँडा, आफ्नो सम्झे नजिक हुन्छ, पराई सम्झे टाढा, यो टाइपको थियो।
साह्रै साह्रै राम्रो छ। जस्तो अब भविष्यमा यही क्षेत्रमा लाग्छु भन्ने छ या कुनै बिजनेस गर्छु भन्ने केही सोच्नु भएको छ?
हजुर। चलचित्र क्षेत्र चाहिँ अब मैले छाड्ने भन्ने कुरा छैन, यो काम त गरिरहेको छु, सायद भविष्यमा निर्माण पनि गर्छु होला, मैले त्यो सोच बनाएको छु एउटा।
हजुर हजुर। हजुर हजुर।
अब अहिले चाहिँ म खासै अब निर्माणभन्दा पनि मलाई फिल्म खेल्ने इच्छा थियो, जो मैले गरिरहेको छु, अहिले व्यस्त पनि छु, निर्माण गर्छु मैले।
हजुर, यही क्षेत्रमा नै बिताउने तपाईँको योजना। जुन लाइक नेपाल हेरिरहनु भएको छ, हामी कुराकानीको अन्तिम अन्तिममा पनि आएका छौँ।
हजुर।
आम दर्शकहरूको लागि यहाँको केही शब्दहरू केही भन्नु छ कि?
त्यही हो, दर्शकहरू हुनुहुन्छ र हामी छौँ होइन। अब दर्शक बिना त हामी कलाकार केही रहन्नौँ, त्यो एउटा कुरा छ। अब अहिलेसम्म मलाई माया गरिदिनु भएको छ सबै दर्शकहरूले, मेरो धेरै चलचित्रहरू हेरिदिनु भएको छ। यसै गरी अब मेरी कुसुम रिलिज हुँदैछ जेठ 26मा, सबैजना गएर हेरिदिनु होला। मैले एकदमै राम्रो काम गर्ने कोसिस गरेको छु, सिक्दैछु, कोसिस गरेको छु।
व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर चलचित्र अनि आफ्नो अनुभवका कुराहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you likenepal.com मलाई बोलाइदिनु भयो र यो छोटो मिठो इन्टरभ्यू दिनु, त्यसलाई धन्यवाद। त्यही नै हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, आज हामीले चलचित्र क्षेत्रमा लामो समयसम्म भिलेनको अभिनय गर्दै आउनुभएका कलाकार राजकुमार थापासँगको कुराकानी यहाँहरूलाई देखायौँ। अर्को एपिसोडमा यस्तै अर्को कलाकारसँग उपस्थित हुने बाचा गर्दै आजको यो मजाको कुराकानीबाट म प्रस्तोता कमल फुयाल बिदा चाहन्छु। नमस्ते।
Likenepal.com, leading the Nepalese entertainment.